यदि तपाईँ एउटा क्रिस्चियन हुनुहुन्छ, एउटा विश्वासी हुनुहुन्छ अनि तपाईँको जीवनबाट यदि पाप हुँदैछ, तपाईँको जीवनबाट गलत कामहरू हुँदैछ, तपाईँ गलत कुराको सङ्गतिमा हुनुहुन्छ भने नि आज जुन वचन म तपाईँलाई भन्न गइरहेको छु, यो वचनलाई तपाईँले एकदमै सुरुदेखि लिएर अन्तसम्म सुन्नुहोस्। यो वचन एकदमै गहिरो प्रकाशित लिएर आउनेछ, एउटा ठुलो प्रकाश लिएर आउनेछ तपाईँको लाइफमा। र म विश्वास गर्छु यो वचनद्वारा तपाईँको जीवन चाहिँ आज बदलिनेछ। आमेन। सो हामी परमेश्वरको वचनमा हेर्नेछौँ यूहन्नाबाट, पहिला यूहन्ना जब हामी 3:5 अनि 6 आयतमा पढ्दछौँ, त्यहाँ यसो लेखिएको छ, पाप हरण गर्नलाई नै उहाँ प्रकट हुनुभएको हो भन्ने कुरा तिमीहरू जान्दछौ र उहाँमा कुनै पाप छैन। अब हेर्नुहोस्, परमेश्वरले आफ्नो एउटा मात्र पुत्र यानि कि येशू ख्रीष्टलाई यस संसारमा पठाउनुको रिजन के थियो अरे? बाइबलले भन्छ पाप हरण गर्नलाई। सुन्नुहोस्, येशू ख्रीष्टलाई यो संसारमा चाहिँ पापलाई हराउनलाई, पापको शक्तिलाई खत्तम पार्नलाई, शैतानको शक्तिलाई नष्ट गर्नलाई चाहिँ येशू ख्रीष्टलाई यस संसारमा पठाउनु भएको हो। अब सुन्नुहोस्, तपाईँ प्रभुमा भएर पनि यदि तपाईँको जीवन पापमा छ भनेपछि तपाईँ अझै पनि ख्रीष्टसँगको एउटा सम्बन्धमा हुनुहुन्न। बुझ्नुहोस्, तपाईँ प्रभुमा छ, तपाईँ क्रिस्चियन लाइफ जिउँदै हुनुहुन्छ, तर येशू ख्रीष्ट तपाईँको जीवनमा छैन अझै पनि। किन? बाइबल स्पष्ट भन्छ, पाप हरण गर्न नै उहाँ प्रकट हुनुभएको। येशू चाहिँ पापमाथि विजय हुनुभएको छ। येशू चाहिँ पापको शक्तिलाई खत्तम गर्न आउनुभएको, तर त्यही येशू तपाईँले पाउनुभएको छ भन्नुहुन्छ, तर तपाईँको लाइफमा अझै पनि पाप छ भने त्यो येशूलाई चाहिँ तपाईँले आफ्नो जीवनमा काम गर्नु दिनुभएको छैन। येशूलाई नि तपाईँले आफ्नो जीवनमा नि उद्धारकर्ताको रूपमा अझै पनि सही प्रकारले तपाईँले ग्रहण गर्नुभएको छ। किनकि बाइबलले स्पष्ट भन्छ, उहाँमा कुनै पाप छँदै छैन, उहाँमा कुनै पाप छँदै छैन। जब हामी पावलको जीवन हेर्छौँ है, पावल कस्तो थियो पहिला? येशू ख्रीष्टलाई भेटाएपछि, येशू ख्रीष्टलाई दर्शनमा देखेपछि उसको लाइफ कस्तो भयो? के तपाईँले यो कुरालाई कहिले ध्यान गर्नुभएको छ? तपाईँ प्रभुमा हुँदा पनि तपाईँको जीवनमा अझै पनि पाप किन छ? र सुन्नुहोस्, 6 आयतमा यसो लेखेको छ, उहाँमा रहने कसैले पाप गर्दैन, पाप गरिरहने कसैले उहाँलाई न त देखेको छ न त चिनेकै छ। हेर्नुहोस्, बाइबल स्पष्ट भन्छ, पाप गरिरहने मान्छेले चाहिँ येशू ख्रीष्टलाई न त चिनेको छ न त उहाँले देखेको छ। किनकि येशूसँग तपाईँको भेटघाट भएको छ भने तपाईँ नि पापदेखि छुटकारा हुनुहुन्छ। येशू ख्रीष्टलाई नि तपाईँले आफ्नो जीवनमा उद्धारकर्ताको रूपमा ग्रहण गर्नुभएको छ भने तपाईँको लाइफमा नि चेन्जेस आउँछ, तपाईँको लाइफ नि उद्धार पाउँछ। तपाईँ प्रभुमा नहुँदा पनि तपाईँ पापमा जीवन जिउनुहुन्थ्यो, त्यही नसा पानीको कुराहरू, त्यही नखाने कुराहरू खानुहुन्थ्यो, नगर्नुपर्ने कुराहरू गर्नुहुन्थ्यो, नहेर्नुपर्ने कुराहरू हेर्नुहुन्थ्यो। तर प्रभुमा आएर पनि तपाईँले यो गल्ती गर्नुहुन्छ भने तपाईँ भन्नुहोस् कि तपाईँ ख्रीष्टमा आउनुभएको कि क्रिस्चियन भएको? आज बुझ्नुहोस् तपाईँको लाइफले इम्पोर्टेन्टली, किनकि नि बाइबलमा भनेको छ स्पष्टमा, चुनिएका थोरै छ, बोलाएकाहरू धेरै छ। र यो जुन क्रिस्चियन हो त्यो चाहिँ बोलाएकाहरूमा हो, चुनिएका होइन। चुनिएका थोरै हो। चुनिएका त्यो मान्छे जसले पापलाई छोडेको छ, चुनिएको त्यो क्रिस्चियन हो, त्यो विश्वासी हो जसले पापको जीवन है त्यागेर ख्रीष्टको जीवनसँग एउटा नयाँ रिलेसन रोकेको छ। हालेलुया, आमेन। म विश्वास गर्छु यो वचन जब तपाईँले सुन्दै हुनुहुन्छ, तपाईँले बुझ्ने प्रयास गर्नुहोस् र पवित्र आत्माले तपाईँलाई बुझाउनु हुनेछ। हेर्नुहोस्, जब हामी ख्रीष्टमा आउँछौँ नि, जब हामीले बप्तिस्मा लिन्छौँ, त्यति बेला के हुन्छ भनेदेखि हामीले पुरानो जुन स्वभाव छ, पुरानो स्वभाव के हो? पुरानो स्वभाव त्यो पापमा जिएको स्वभावहरू, त्यो है हुनसक्छ हामीले गाली दिन्थ्यौँ होला, हुनसक्छ हामीले चोर्ने, ढाँट्ने, लुट्ने, नराम्रो कुरा खाने आदतहरू थियौँ। यो आदतलाई हामीले मारेको क्रुसमा मृत्युदण्ड दिएको बराबर हो। र त्यो पापको शरीर फेरि पनि तपाईँको शरीरमा एन्ट्री गरेको हुँदैन। हामी ख्रीष्टमा मरेको मान्छेहरू हो। हामी ख्रीष्टमा के भयो? मरेको मान्छेहरू हो। के मरेको? पापको लागि यो शरीर मरेको। यो शरीर चाहिँ ख्रीष्टको, बाइबल लेखेको छ, यो शरीर चाहिँ पाप गर्नलाई दिएको होइन, यो शरीर चाहिँ परमेश्वरलाई महिमा दिनका निम्ति हो। हालेलुया। अब बुझ्नुहोस्, जब तपाईँ ख्रीष्टमा आउनुभयो, यो शरीर त प्रभु येशू ख्रीष्टको महिमाको निम्ति हो। यदि तपाईँ अझै पनि पापमा जिउनुहुन्छ भने चाहिँ तपाईँको शरीरमा येशूको राज छैन र त्यो कारणले चाहिँ तपाईँको शरीरबाट अझै पाप हुँदैछ। याद राख्नुहोस्, यस्तो पापले तपाईँलाई स्वर्गीय जानुदेखि रोक्छ। तपाईँलाई क्रिस्चियन हुनुदेखि रोक्ने कोही छैन संसारमा।
तर तपाईँलाई स्वर्गीय जानदेखि रोक्न सक्छ यो पापले। आज बुझ्नुहोस्, तपाईँ प्रभुमा हुनु राम्रो हो, तर तपाईँ आज यस्तो लाइफ जिउनुहुन्छ, पाप अनि संसार दुइटै र ख्रिस्टलाई पनि दुइटै अँगाल्नु चाहनुहुन्छ भने तपाईँको लाइफ स्वर्गमा होइन नर्कमा देख्न सक्छ। त्यसैले बाइबलले स्पष्ट भन्छ, उहाँमा रहने कसैले पाप गर्दैन। तपाईँ प्रभुमा साँच्चै हुनुहुन्छ भने तपाईँले पाप गर्नु सक्दैन। बुझ्नुहोस्, बाइबलले भन्छ उहाँमा रहने कसैले पनि पाप गर्दैन। तपाईँ प्रभुमा छ भने ओरिजिनल होला, सुन्नुहोस् है, ओरिजिनल होला तपाईँ प्रभुमा हुनु, तपाईँको जीवनबाट पाप हुँदैन। तर तपाईँले मान्छेलाई देखाउनको निम्ति, ए म क्रिस्चियन हो, म राम्रो गीत गाउँछु, म राम्रो प्रचार गर्छु, म राम्रो छु, म राम्रो एउटा विश्वासी हो, मैले जब अरूलाई भेट्छु म जय मसीह भन्छु, तपाईँ एउटा इमान्दार देखाउनुहुन्छ। I don't know तपाईँ कति इमान्दार हुनुहुन्छ। यदि तपाईँमा पाप छ भने तपाईँ अझै पनि इमान्दार छैन। परमेश्वरको डर भए मान्नु चाहिँ पापदेखि हट्नु हो भनेको छ बाइबलले। हालेलुया। आज तपाईँभित्र परमेश्वरको डर हुनु खाँचो छ। मेरो जवान छोरा अथवा छोरीहरू अथवा बहिनीहरू अथवा दाजु दिदी आमा जो पनि छ, म तपाईँलाई भन्न चाहन्छु, यदि पाप नै तपाईँको शरीरमा छ भने, यदि पापले नै तपाईँको यो शरीरमा नि राज गर्दैछ भने नि तपाईँले आज त्यो पापलाई निकालेर फ्याँक्नुहोस्। किनकि जससँग ख्रिस्ट छ उसले पाप कहिले गर्न सक्दैन, किनकि ख्रिस्ट उहाँमा हुनुहुन्छ र पाप चाहिँ ख्रिस्टको है सामने हारेको छ। पाप चाहिँ नि ख्रिस्टको सामुनि नष्ट भइसकेको छ। हालेलुया। मृत्युलाई पनि नष्ट पारिदिने ख्रिस्टको चाहिँ म कोही टिक्न सक्दैन। हालेलुया। किनकि अँध्यारो अनि उज्यालोको कुनै मेलमिलाप छैन। जहाँनिर उज्यालो आउँछ त्यहाँनिर मान्छेको उत्साह बढ्छ, जहाँनिर अँध्यारो आउँछ त्यहाँनिर डर, चिन्ता अनि घबराहटहरू हुन्छ। हालेलुया। आज बुझ्नुहोस्, एउटै कुरा भन्न चाहन्छु तपाईँलाई, तपाईँ यदि प्रभुमा भएर तपाईँ क्रिस्चियन लाइफ जिएर तपाईँको जीवनमा पाप छ भने तपाईँ ख्रिस्टमा हुनुहुन्न। तपाईँ क्रिस्चियन त हुनुहुन्छ तर तपाईँ ख्रिस्टमा हुनुहुन्न। किनकि मैले यो कुरा भनेको नै वचनमा लेखेको छ, तपाईँले पढ्नुहोस् पहिला यूहन्ना 3:6 लेखेको छ, उहाँमा रहने कसैले पाप गर्दैन, उहाँमा रहने कसैले पाप गर्दैन, गर्नै सक्दैन। मेरो प्रिय, तपाईँ प्रभुमा दिन रात प्रार्थना गर्नुहुन्छ, बाइबल पढ्नुहुन्छ र तपाईँ के फेरि पाप गर्नु चाहन्छ? वचन पढेपछि तपाईँको दिमाग नै नयाँ हुन्छ। अनि शैतानले सबभन्दा काम गर्ने कुरा त्यही हो, यहाँ शैतानले चाहिँ यही काम गर्छ। हालेलुया। आज बुझ्नुहोस्, पापदेखि टाढो भाग्नुहोस्। म एउटै कुरा सम्झाउन चाहन्छु फेरि पनि कि तपाईँ प्रभुमा छ भने तपाईँ पापमा हुनुहुन्न, तर तपाईँ देखाउनुको निम्ति छ भने तपाईँभित्र पाप अझै पनि हुनसक्छ। अब देखाउने लाइफ छोडिदिनुहोस्, ओरिजिनल लाइफ जिउनुहोस्। ओरिजिनल कुरामा हरेक एउटा कुराहरू हामीले है ब्लेसिङ कुराहरू हामीले भेट्छौँ, आशिषित कुराहरू भेट्छौँ। हालेलुया। हामी सोच्छौँ है, ठुल्ठुलो प्रभुको दासले प्रार्थना गरेको देखेर, अचम्मको कामहरू भएको देखेर सोच्छौँ प्रभुले मेरो प्रार्थना सुन्छ होला, तर सुनिराखेको हुँदैन। किन? पापी मान्छेको प्रार्थना प्रभुले कसरी सुन्छ? पापमा जिउने मान्छेको प्रार्थना कसरी सुन्छ? जसलाई प्रभुले बारम्बार भन्दैछ, छोरा सुध्री, छोरी सुध्री, पापलाई त्याग, तर त तपाईँले प्रभुको कुरा सुन्नुभएको छैन। तब त्यो दास जसले पापलाई छोड्नु भएको छ प्रभु ख्रिस्टमा जिउँदा, र त परमेश्वरले उहाँको प्रार्थनालाई सुन्नुहुन्छ, तपाईँको प्रार्थना पनि सुन्छ। भन्न चाहन्छु तपाईँको प्रार्थना पनि सुन्छ। मैले यो समयहरूमा यो कुरा देखेको छु है, अद्भुत छुटकाराको कुराहरू, चमत्कारको कुराहरू, स्वर्गीयबाट परमेश्वरको अद्भुत सामर्थ्यहरू उत्रिँदै गरेकाहरू। हालेलुया। त्यसैले तब पोसिबल हुन्छ जब तपाईँले पापलाई छोड्नुहुन्छ। आमेन। सो म आशा गर्छु यो वचनद्वारा तपाईँले बुझेको सबै कुराहरू आफ्नो जीवनमा लागू गर्नुहुनेछ। सोच्नुहोस्, आफ्नो जीवनलाई पवित्रतामा तुल्याउनुहोस्, किनकि प्रभुको दास पत्रुसले भन्छ कि हाम्रो बोलाउनु हुने परमेश्वर, हामीलाई चुन्नु हुने परमेश्वर पवित्र हुनुहुन्छ। आमेन। र त्यसरी नै हामी उहाँको छोरा अथवा छोरी हो भने हाम्रो जीवन पनि पवित्र हुनुपर्छ। सो परमेश्वरले आशिष दिएको होस्। God bless you all.